प्रतीक्षालाई तान, अरूलाई नतान। ल भन्नु ब्रो। अनि तर दिदीले त प्रतीक्षालाई पेड प्रमोसनहरू मेरो बहिनीलाई हालिदेऊ, मेरो बहिनीहरू छन् भनेर त्यसपछि 2000 कि 3000 चाहिँदाखेरिमा फेरि अर्को पैसा हालेर धेरै सहयोग गरेको आफ्नै बहिनीहरू हो अरे नि त पहिला त। अहिले चाहिँ किन उसको बहिनीले यत्रो गर्दा चुप लाएर बस्नुभएको छ त?
होइन, म उहाँसँग मेरो कहिले बोलचाल पनि भएको छैन ब्रदर, होइन?
हो,
म
समाजले त्यो केटीको साथ किन दिइरहेछ भन्नु त?
होइन, त्यो बुझ्नेले कसैले दिएको छैन। एउटा छोरी मान्छेको चाहिँ के हुन्छ भने छोरी मान्छेको सपोर्टर हुन्छन् ब्रदर, छोरा मान्छेको गल्ती नहुँदाखेरि पनि
सपोर्टर त म छु, रश्मि पनेरीको सपोर्टर म छु, मनु खड्का योगेशको सपोर्टर म हो, छोरी मान्छेको सपोर्ट। यिनीहरू चाहिँ एउटा
होइन। अब म पर्सनल्ली रूपमा
आफूले फाइदा खाने ठाउँमा चाहिँ ओहो छोरी मान्छे, अनि त्यसपछि अर्काको ब्ल्याकमेल, आफू बोल्न सकेन, फिटमिनको अगेन्स्टमा जानु छैन भनेपछि चाहिँ योगेश भट्टको पनि गल्ती छ, रश्मि पनेरूको पनि गल्ती छ। तिमीहरू चाहिँ क्यारेक्टरवाला आइमाईहरू हो र तिमीहरूले त्यस्तो भिडियो बनाउने? विदेशको मुर्गा भनेपछि सबले बाँडी चुडी बाँडी चुडी खाने, बाँडी चुडी जोगाउने सब आइज। अघि आएको त्यो मेरो फोटो किन हालिस् भन्नेलाई नि बोला, त्यसले नि खाएकी छ। सब चना चटपटे खानेदेखि 5000 खानेसम्म सबलाई बोला मेन्टलको पैसा।
ओए प्याज ब्रो, मनु दिदीको चाहिँ नराख कि स्टोन मनु दिदीलाई किन के हो र फेरि के भयो मनु दिदीसँग चाहिँ तेरो?
मैले त स्टोन ठोक्या भएर राखिदिएँ हो मैले त।
एकपल्ट चुप लाने केही गरेकै छैन त, बुझ्नेले बुझिसक्यो, किन बढाइरहेको छस् कुरा? बुझ्नेले बुझिसक्यो, चुप लाएर बस।
म अझै पनि क्लियर गर्छु, मेरो केही उहाँसँग मेरो चिनजान नै छैन, बोलचाल पनि
अनि
ओए प्याज
छैन। अब
किन नाम ल्याएको त?
ब्रो,
प्रतीक्षाले होइन भनेदेखि
किन 5000 भनेर
मेन
प्रतीक्षालाई
किन नाम ल्याएको त?
कन्टेन्टलाई राख क्या। मेन हाम्रो
किन मिसाएको त?
ल्याउनु पर्यो नि त यहाँ,
कन्टेन्ट के छ कि उनीहरूले
किन
प्रतीक्षालाई म क्वेसन गर्छु।
बन्टी झरेका झाँट हो कि।
मिसाएको त 5000 भनेर? किन मिसाएको त 5000 भनेर किन तान्न खोजेको त्यो कन्टेन्टमा?
होइन, मैले त प्रतीक्षासँगको कुरामा निकालेको हो, मैले प्रतीक्षासँगको कुरा हो।
अनि होइन, इन्फर्मेसन त हामीलाई तिमीले दिए हो त। ऊ कसको मान्छे भन्दा मनु दिदीको आफ्नै मान्छे त रहेछ 1700।
मनु दिदी आउनु, ओए मनु दिदीको नाम पनि लेखेन।
त्यो त यहाँ प्रतीक्षा आएपछि क्लियर भइहाल्छ नि।
ओ स्टोनी भाइ, के भनेको?
फेरि आइमाईलाई नतान, यहाँ पहिला मेन्टलसँग कुरा छ, तपाईँ तल बस्नु है,
झारौँ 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 दाइ झारौँ।
तल बस्यो हुन्छ, तल बस्नु तल।
तल बस्यो हुन्छ। यहाँ कुरै छैन, यहाँ मेरो कुरा हो, मभन्दा ठुलो कोही छैन केटा। यहाँ मेरो दरबारमा आइसकेको कुरो मेन्टलको मेरो कुरो, यहाँ कुरा गरिन्छ, कुरा दुईजनासँग मात्रै हुन्छ, मेन्टलको हो कसैले कुरा नसुने। यिनीहरू के अरे भिडियो खोलेर लिपस्टिक लगायो भने 500ले हेर्छन्, यिनीहरूलाई हाम्रो प्लेटफर्म किन चाहियो? आफ्नै प्लेटफर्ममा बोल्छन्, उतै जान्छन्, उतै फरी पेजमा भिडियो बनाउँछन्। यहाँ मेन्टललाई बोल्न दे, मेन्टललाई बोल्न दे। यहाँ आउनुपर्ने भनेको प्रतीक्षा हो, प्रतीक्षालाई किन जोगाउनु खोजिरहेको छन् यिनीहरू सबजनाले? त्यो 1700को झोला भनेर ढाँट्ने मलाई, मामु बनाउने मलाई। प्रतीक्षालाई बोला, यहाँ प्रतीक्षालाई बोला। अघि त्यो माथि आएर भुक्ने केटीको फोटो राख केटा हो, त्यो भुक्ने केटीको फोटो राख त
ओइ राख प्याज, राख राख त्यसो राख।
दुईजनाको फोटो राख यहाँ चाहिँ प्रतीक्षालाई। अनि त्यो लिजाको म एउटा एकचोटि भिडियो हेर्छु भनेको। अ छोरी, अ छोरी, ल्याङ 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 के किन होला, के किन होला जस्तो मिलाइदिउँ भनेर उ गर्न खोज्यो।
म दुइटा फोन बोकेर आइदिएर फेरि अझै।
ल कहाँ गयो, कहाँ गयो? ल है, यो सब सकिएपछि मेन्टल ब्रो हाम्रो केटाहरूलाई चिया पानी चाहिँ हेर्नुपर्छ। त्यो चाहिँ बिचमा भनिराखेको केटा, पछि फेरि मेन्टलले चिया पानी हेरेन भने यसलाई ठोक्नुपर्छ। लिजा भन्ने के छ त्यसको नाम? ल मेन्टल ब्रो, तपाईँको कुरा राखिराख्नु, योबाट तपाईँको माग के हो? तपाईँ किन कानुनी रूपमा जान मिल्दैन? कानुनी रूपमा गयो भने के हुन्छ? अनि तर
सुन्नु, कानुनी रूपमा गयो भने नि केही हुँदैन। मेरो माग स्टनी ब्रदर, तपाईँलाई एउटा मात्रै मैले भन्ने, मेरो माग प्रतीक्षाले बिहा गरेर गयो, रिलेसन सक्यो, it's okay, मलाई केही यसमा आपत्ति छैन। मेरो आपत्ति के हो भनेदेखि ऊ केटासँग, जुन केटासँग बिहा गरी त्यो केटासँग उसको एक वर्षदेखि रिलेसन थियो भने मसँग डबल रिलेसनमा किन बसी र मलाई किन युज गरी र मेरो पैसा किन खाई, होइन? यदि त्यो भयो भने त उसको केटा र यी दुईटा मिलेर खाएको हुन्, यो त केटालाई लिएर आउनु पर्यो र मेरो क्षतिपूर्ति दिनु पर्यो। यदि होइन भनेदेखि केटासँग एक महिनै मात्रै भयो भर्खर चिनजान भएको, मसँग डिस्कस हुन लागि चाहिँ केटालाई चिनेर बिहा गरेकी छ भने उसले त्यो प्रुफ गरिदियोस्, मलाई केही पनि चाहिँदैन, मैले उसँग मेरो केही रिलेसनै हुँदैन। उसले सरी भनोस्, तँलाई मैले एक हिसाबले ऊ गरेँ, तँलाई मैले युज गरेँ, तँलाई म लुट्नको लागि रिलेसन गरेको थियो, सिद्धियो, मलाई माफ गरिदे भनोस्, म it's okay, म यसबाट आउट हुन्छु।
लिजा बोहरा मम्मी को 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 गर्यो?
यति हो मेरो माग।
लिजा बोहरा भन्ने मेरोमा देखाउँदैन त यार। रिप्लाइङ टु लिजा बोहरा।
ओइ प्याज तिमी कालो देखायो यार, प्याज तिमी कालो देखायो, फेरि तल गएर आउँछौ।
छमछमी पायल बजाइ नाचिदिउँ कि। ओ लिजा बोराको आइडीको स्पेलिङ भन्न त।
लिजाले अहिले भिडियो के अरे आइडी नै प्राइभेट गरिसक्यो ब्रदर।
आइडी प्राइभेट गरियो आइडी। यहाँ कुरा निक्लिने बित्तिकै आइडी प्राइभेट गरियो।
छमछमी पायल बजाइ नाचिदिउँ कि।
आम्मामा।
के गर्नु त मेन्टल ब्रो, यहाँ आउने हुन् च्याचु च्याचु कराउने हुन् कसैले यहाँ त, अनि तपाईँलाई घुमा घुमाइ गर्ने हुन्। अब तपाईँलाई चाहिएको कुरा जान मिल्ने भनेको कानुनी रूपबाट हो, क्लियर कट कानुनी रूपमा जान मिल्दैन। हेर्नु अब लुटको धन फुपूको सरार
कानुनी रूपमा अब केटीले पैसा खाइदिई उठाइदिए भनेर पुलिसको त्यो काम छैन कि अब केटीले पैसा खाएर चेक दिएको छैन, के दिएको छैन, अब पुलिसले गर्दा नि गर्दैन। उसको र मेरो लडाइँ अब उसको र मेरो भेट हुनुपर्छ। म उसको यदि घरमा छ भने म भोलि उसको घरमै जान्छु, यदि घरमा छैन भनेदेखि अहिले त अब उडी नहाल्ने नि त, 2 महिना 4 महिना 10 महिना त लाग्ला नि त अमेरिका जान होइन। भेट त अवश्य भइ नै हाल्छ। अनि भेट हुँदाखेरि उसले के भनेको छ भने स्टेटमेन्ट लिएर आउनु, म पैसा दिन्छु भनेको छ होइन। मुखले चाहिँ म त्यो गर्न पनि तयार होइन। अब त्यही हो मेरो ऊ भनेको होइन, मैले तेरो पैसा खाएँ मलाई माफ गरिदे भनोस् आएर, म तँलाई लुट्नको लागि तँसँग रिलेसनमा बसे बराबरी भन्यो भने म तँसँग पैसाको लागि बसेको थिएँ, मेरो औकातै त्यही हो, म पैसाको लागि बसेको भनेर उसले भनिदिनु पर्यो, म आउट। यही हो मेरो भनाइ ब्रदर।
तल तपाईँलाई माफ गरिदिनुहोस् भन्ने रिक्वेस्ट आइरहेछ त।
म माफ गर्दिनँ रेडी ब्रदर। अहिले पनि ऊ आओस्, जे ऊ कुरै धेर कुरै नगरोस्। मैले तिमीलाई लुट्नको लागि युज गरेको थिएँ विपिन, जे भयो लुटेँ मैले, सरी भनोस्, म it's okay. अहिलेबाट म कहिले नाम पनि लिँदिनँ, उसलाई मैले माफ गरिदिन्छु ब्रदर, तर ऊ आउनुपर्छ, उसले आएर चाहिँ एक्सक्युज मागोस्, सरी भन्नु पर्यो, मैले तँलाई लुट्नकै लागि गरेको भन्नु पर्यो उसले।
ल प्रतीक्षालाई अरू कसले ल्याउन सक्छ ल भन्नु त? त्यो अघिको केटीलाई बोला त, प्रतीक्षालाई ल्याउन सक्ने केटीलाई। तिमी
प्राइभेटमा तपाईँलाई प्रतीक्षालाई कसले ल्यायो तपाईँलाई प्राइभेटमा?
त्यस्तो काजीले
तपाईँलाई थाहा छ ब्रदर होइन। अब ल्याउन सक्ने मान्छे त्यो तपाईँलाई पनि थाहा छ
त्यही मात्रै हो ल्याउन सक्ने मान्छे। फेरि त्यता मेरो गुडविल धेरै युज गरिसकेकै ब्रो, गुलाबी ग्याङले मलाई त्यस्तो सपोर्ट गर्दैन।
होइन। उसलाई ल्याउने नै होइन, त्यत्रो मेहनत किन गर्नु पर्यो ब्रदर? ऊ आउनु पर्यो नि। उसलाई त्यत्रो गरेर किन त्यत्रो तपाईँले गर्न त कोसिस गरेको नि अस्ति नै पनि ल्याउनको लागि कति गर्नुभयो, कमेन्ट अफ गर्नुभयो, ल उहाँ आउँदै हुनुहुन्छ भनेर तपाईँले गर्नु त तपाईँले मिलाउन त उहिले खोजेको नि यो केस, तर किन मिलेन त?
त्यो कालो आलुले बिगार्यो नि त्यो दिन। केटाहरू अझै पनि कालो दाई भन्छ हाम्रै केटाहरू यार।
त्यही दिन सर्ट आउट हुने कुरा थियो नि त यो त।
पायल बजाइ नाचिदिउँ
अनि त्यो अर्को जिएम पार्लर भन्ने छ, त्यो जिएम पार्लर कि उसले पनि ल्याउन सक्छ, उसकोमा गइराखेको छ अरे, अस्तिको दिन पनि उसको र उसको भेट भएको थियो अरे।
ए जिएम पार्लर भनेको अस्ति कमेन्ट अफ गर्ने केटी, कमेन्ट हामीले कमेन्ट कुदाएको छ दाइ त्यसको प्रोफाइलमा।
हो, उसलाई गएको छ अरे केस मिलाउन दबाब, अनि उसले मलाई खोजिराखेकी छ अरे, अनि मलाई अननोनबाट मेसेज आउने ऊ गर्ने गराइराखेकी छ, अनि उल्टो मलाई खोजेकी छ अरे होइन।
हामीले आशीर्वादको
म त्यसको बुधबारेमा पार्लर छ, त्यसले झोक चलाइ भने नि ब्रदर, फेरि मान्छे एउटा मेन्टलै भइसक्यो हो, म बौलाले जे पनि गर्छ, यति कुरो विचार गर। फेरि जिएम पार्लरवाली यति कुरा चाहिँ तँलाई म बिचमा नपर, प्रतीक्षा बोरा हो, ऊ आओस्, दुईटा क्वेसनको एन्सर दियोस्, कहिलेदेखि त्यो केटासँग रिलेसन थियो, भर्खर थियो भनेदेखि कसरी 15-20 दिनमा बिहा भयो, एक वर्षदेखि थियो भने मसँग एक महिना अगाडिसम्म किन मसँग आएर बसी बुढा भनेर ऊ गरी होइन। अनि म त होइन भनेदेखि मैले तिमीलाई लुट्नको लागि हामी बुढाबुढी मिलेर युज गरेका थियौँ, तिमीलाई लुटेर सकायौँ, हाम्रो स्वार्थ पुरा भयो, अब मलाई छोडिदेऊ, माफ गरिदेऊ भन, म माफ गरिदिन्छु, म तिम्रो पैसा पनि चाहिँदैन मलाई, तिम्रो केही पनि चाहिँदैन, म आफ्नो तरिकाले चल्छु, आऊ।
ओइ प्याज राख न, ओइ प्याज, त्यो मनिका बोराको फोटो राख न, मनिका बोराको राख त प्याज।
मेन्टल ब्रोले भनिसक्नुभयो पैसा चाहिँदैन। मेन्टल यहाँ ए चुप लाग्ने केटा हो, चुप लाग्ने केटा हो। त्यो केटीले आएर म बेस्या हो भने सकियो, म बेस्या हो त्यही भएर मैले गरेँ भने।
हो, म पैसामा हिँडेको हो तिमीसँग, पैसाको लागि सम्बन्ध राखेको थिएँ, मैले पैसा लिएँ, पुग्यो, अब मलाई छोडिदेऊ, माफ गरिदेऊ भन्नुहोस्। मैले जिन्दगीमा प्रतीक्षाको पी नाम लिएछु भने तपाईँहरूले मेरो मुखमा थुकिदिनु कहीँ भेट्नुभयो भने।
ल प्रतीक्षाले आएर तेरो पैसा पच भन्नु पर्यो, मेरो खल्तीमा छ सक्सेस भने लैजा भन्नु पर्यो।
तर त्यसो भने
हो, मलाई चाहिँदैन ब्रदर। अब त्यो।
ओइ प्याज राख न यार, त्यो मोनिकाको राख न यार प्याज।
मोनिकाको राख के प्याज नडराउ के केटा हो, कस्तो त्यसले रेकर्ड गरी भनेर केटाहरू यार भर्खरको भर्खर डराइदिए यार।
को यार तै किन डराउनु दाइ, त्यो को हो र राँडीको छोरी?
ओए डराउने मान्छे डिसिहाल्छ,
डराएको होइन, म झरेर आउँछु है त।
त्यो हामी को हो र त्यो डराउनु हौ यार,
डराउने डिसिहाल्छ।
झरेर आऊ कि तिम्रो। ओए राइट ह्यान्ड तिमी पनि फोटो राख्न थाल त, खै तिम्रो के भयो
राख केटा हो राख।
म झरेर आउँछु है, म झरेर आउँछु ल।
फलोवर? सबले राइट ह्यान्डलाई फलो गर्नु त उसको फोटो राख्न मिल्दैन।
मेरो खुल्दैन क्या, मेरो खुल्दैन क्या क्यामेरा, त्यही भएर के।
कतिजना चाहिन्छ ल सबजनाले राइट ह्यान्डलाई फलो गरौँ त गाइस। यो मेरो तलको एकाउन्टलाई,
मलाई नि गराउनु दाइ।
तिम्रो त क्यामेरा खुल्ने एकाउन्ट दिइसकेको छ तिमीलाई।
ल ऊ कस्तो कुराहरू यहीँ गराउनु न यो।
ल यो सुगर यो राइट ह्यान्डलाई फलो गरौँ त यहाँ फोटोको बर्सात गर्नलाई। ल सबजना है, ल गुटुटुङ गुटुटुङ राइट ह्यान्डलाई, ल गुटुङ टुङ राइट ह्यान्डलाई, गुटुङ टुङ राइट ह्यान्डलाई।
अँ ए मलाई यता ठुलोमा राख्नु लसुन दाइ।
ल सही हो गाइस, सही हो।
दुईजनालाई ठुल्ठुलोमा राख्नु न, मलाई र यो राइट ह्यान्डलाई।
केटाहरू फलोवर देखेपछि।
गुटुङ टुङ बनाउनु पर्यो दाइ। हो फोटो राखिहाल्नु पर्यो यो मोनिकाको, यस्तो राख्नु पर्यो कि।
अँ भन त बन्टी ब्रो,
फलो गर्नु मलाई फलो गर्नु, म फोटो राख्छु।
मैले कहाँ कल गरेको छु?
1000 फलोवर्स हुने बित्तिकै क्यामेरा खोल्छ, मलाई फलोवर्स गर्नु कति नै बाँकी होला।
ग्रुपमा हो मलाई कल कहाँ कल गरेको छैन, कल भयो त्यहाँ लेखिहाल्थेँ।